नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ निकै चर्चामा रहेका सामाजिक सञ्जालमा निकै नै भाइरल दुईजना हुनुहुन्छ होइन। परिचय त उहाँ आफैले गर्नुहुन्छ होला, पहिला त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्ते।
हजुर, शुभ नाम पनि भनिदिनुहोस् न हजुरको।
मेरो नाम इन्द्र वाइबा तामाङ।
हजुर, अब यता पनि हुनुहुन्छ।
नमस्ते, म सुनमाया दोङ।
हजुर, हामीले कहीँ कतै सुनेको तपाईँहरू दुईजना त निकै नजिकको मान्छे पनि हो रे, फेरि भिडियोमा पनि जोडिन आउनु भएको छ, के हो खास?
अब के भन्नु खै हजुरलाई, अब कुनै बेला त नजिक थियो नि, अहिले पो उहाँ पर पर भएर यसरी भयो त नि, टाढा टाढा भएर गएर।
हो,
कहाँ टाढा भएको भएर म यहाँ कसरी आउँदैछु अनि माया लागेर आइरहेको छु त। अनि
के गुनासो पोख्न आउनु भएको जस्तो छ कि सुनमायाजी चाहिँ इन्द्रजीसँग चाहिँ के छ, के हो गुनासो त्यस्तो?
के गुनासो पोख्न आएको होला भन्नु त?
अब खै के गुनासो पोख्नु त, अब हजुरलाई नै थाहा होला नि, अब यो गुनासो त्यो गुनासो भनेर।
उहाँले अब त्यही होला कि उहाँले चाहिँ बेड सिन पनि होइन, बेड सिन पनि दिनुभएको छ, किसिङ सिनहरू पनि दिनुभएको, त्यही आपत्ति भएर चाहिँ उहाँले तपाईँलाई केही कुरा भन्न आउनुभएको होला, हो? के हो खास? लजाउनु भयो देख्ने बित्तिकै?
अब त्यस्तै हो नि त, अब आजभोलि त धेरै धेरै होइन, एकदमै एकदमै धेरै भाइरल भइरहेको छ उहाँ। अब कसरी भाइरल भयो तपाईँ भन्नुहोस् त लु। अब त्यही तिनीहरूसँग हिँडेर भाइरल भएको हो कि अब मैले के भन्नु, कति कराउनु कति नकराउनु।
जहाँ अब बेडसिन खेल्दा के हुन्छ त? त्यो त मेरो लागि त नर्मल हो।
कमेन्टहरू हेर्नु भन्नु न, कमेन्टहरू हेर्नु भन्नु।
अनि त्यो कमेन्टमा हेर्नुहोस् त, मान्छेले कतिले के भनेको छ के नभनेको छ, के त्यस्तो भनेको मान्छेले छिछि छु छु गरेको मनपर्छ हो हजुरलाई?
खेल्छ भने बरु आफू पनि खेल न, खेलेर देखाइदेऊ न मेरो अगाडि।
अनि लगेर देखाइदियो नि त मैले पनि खेलाउनु, आँसु पनि हाँस्यो।
ल हिँड नि त मसँग हिँड। तिम्रो त अनि भाग्यमा पनि श्री लेखेर आएको हुनु पऱ्यो नि मसँग बेडसिन खेल्नलाई।
देखिसक हो होइन,
ए भनेपछि हजुरसँगै जानु पऱ्यो म पनि खेल्नुलाई, मलाई पनि त्यस्तै गरेर ठुक्यो भने म के गर्नु त नि अनि?
मान्छे थुक्दैमा के हुन्छ त अनि? ए मान्छे भाइरल हुन्छ जब त्यस्तो यस्तो यो बेडसिन भनेको मेरो लागि चाहिँ नर्मल हो होइन।
झगडा चाहिँ नपार्नु, झगडा चाहिँ नगर्नुहोस् है,
मेरो लागि त केही जस्तो पनि लागेको छैन। मान्छेले कमेन्टमा थुकोस् या नथुकोस् होइन, मान्छे जेसुकै खाते कुकुर त्यस्तो कमेन्टहरू त आइरहन्छ क्या। त्यस्तो कमेन्टहरूको पछाडि लाग्ने होइन क्या अलिक जमानामा।
अनि हजुरलाई पो त्यस्तो भयो त नि, मलाई त अनि चोट लाग्यो नि त मनभित्र,
गाह्रो पर्यो।
ए मैले बेडसिन खेल्दाखेरि चोट लाग्यो
अनि लाग्यो नि त।
भोपु मायालु हो,
भनेपछि त आफू मसँग खेल्न पाएको भए चाहिँ चोट लाग्ने थिएन होला होइन?
त्यो त हो नि त नि। अनि
भोपु मायालु होइन र?
कस्तो खालको कुरा गर्छ? त्यसो भए खेल्न हिँड नि त। अनि
तिनीहरूसँग के के खेलेर अनि त्यसरी अब त्यो भित्र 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 गर्नुपर्ने कुराकानी के के पनि अब त्यो बाहिर लिएर देखाएपछि त अनि हुनु सम्मै भयो।
मेरो कुरै सुन्नु भएन तपाईँहरूले है, मेरो कुरै सुन्नु भएन तपाईँहरूले। अब पहिला तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, पहिला चाहिँ प्रेमी हो।
भन्नुहोस् सर। अब त्यो त भन्नु सकेन होइन। अब यो के भन्दाखेरि अब युट्युबमा देखेपछि होइन, फेसबुकमा देखेपछि सबै लाइक देखेपछि कति मन परेको थियो। अब उहाँले चाहिँ मलाई मन पर्नु भएन कि, अनि त्यो अर्कैलाई मन परेन कता कता घुम्नु भयो, अनि त्यही भएर म
ए हो,
मैले मन नपराएको भए यहाँ यसरी अङ्गल मार्न आउँछ त, कस्तो खालको कुरो गर्नुहुन्छ?
हो, अहिले त लभै परे जस्तो छ नि त।
मैले बाहिर जति पनि अब अरूले देखाएँ कि होइन, अब बेडसिन गरेर अरूले देखाए पनि यहाँ त आफ्नो ठाउँमा त आफ्नो मान्छे त छ त।
उहाँले अरूलाई
अनि
भाइको दुनियाँको अगाडि देखाउनु पर्दैन नाटक पारेर मलाई,
उहाँले देखाइसक्नु भयो अरे।
त्यही त दुनियाँको अगाडि देखाउनु पर्दैन नाटक पारेर भने कि।
दुनियाँको अगाडि मैले बेडसिन मात्र देखाएँ होइन, आफूले पनि देखाएर चाहिँ यत्रोजना संसारमा अब दर्शकहरूले हेरिरहेको छ त।
अबे मलाई त डर लाग्यो भाइ।
अनि माया भनेको कस्तो रहेछ भन्ने कुरो थाहा भयो हुँदैन त। अनि मान्छेहरूले
तपाईँले फेरि अलिकति लुते मान्छे, अलिकति दुब्लो मान्छे मन पर्दैन भनेको होइन, त्यो चाहिँ ठुलो हुनुपर्छ हो,
होइन, दिल ठुलो हुनुपर्छ।
दिल चाहिँ ठुलो हुनु पर्यो। के के छ ठुलो तपाईँको?
मेरो त मनपर्ने जति चिज सबै ठुलो होला, सायद उतो सुतो सबै ठुलो होला जस्तो।
आहा आहा, अब त्यस्तै त्यस्तै व्यक्ति मन परेर त यहाँसम्म सँगै भेट भएको, सँगै अब यसरी होइन बोलेर।
मान्छे नै यत्रो छ, अलिकति ठुलै होला जस्तो लाग्छ मलाई।
के चाहिँ
त्यही अब उतो
ठुलै छ दिल त ठुलै छ नि त अनि
मन ठुलै छ?
खोइ मैले मन हो कि अब उतो ठुलो हो त्यो चाहिँ थाहा भएन होइन।
के गर्नु।
अब हेर्नुपर्छ, यसो चेक गरेर हेर्नुपर्छ कति ठुलो रहेछ। सायद मै अट्ने होला।
आँटिन्छ अनि अब यस्तै यस्तै कुमार केटाहरूले अटाउने त हो नि, यो दिलमा ठाउँ खाली छ त नि।
हेर्नु।
ए दिलमा पो भनेको मैले अर्कै सोचिरहेको छु, फेरि मेरो दिमाग फेरि अन्त्य गइरहेको रहेछ।
अनि त्यही त हो नि, यही दिलमा सजाउने त हो नि हजुरहरू जस्तोले त।
ए दिलमै सजाउने, अनि कति भयो मलाई दिलमा सजाएको चाहिँ? अनि
कति भयो कति भयो नि, अब अझै बल्ल आज भेट भएर यसरी मनको कुरा पोखाउनु भएको छ आफूलाई। अनि यस्तो च्याङ्बाहरूलाई मन परेपछि त अनि
ओ मलाई यति साह्रो माया लाग्छ र भने
जस
आफूलाई फेरि के भएको के भएको हेर्नुहोस् न सर, यस्तै यस्तै च्याङ्बाहरूमा त मन पऱ्यो धुनचक्र। ओहो, अनि
लौ न, मलाई मन पराउने भन्ने केटी त कति कति अब लाउन के गर्ने कति
च्याङ्बालाई मन पर्छु, च्याङ्बा भन्ने उतातिर कता कता गइन्छ।
हो नि,
अनि त्यहाँबाट पो अनि त्यहाँतिर गएर पो यस्तो मुरुङ मुरुङ पार्नु मन लाग्छ
त्यही त नि, झाडीतिर गएर हेर्नु न, झाडीतिर,
होइन। म झाँटीतिर गएको चाहिँ कहिले देख्यौ र?
त नि, रिस पनि उठ्छ।
त्यस्तो भिडियो कहिले देख्यौ?
झाडीमा
त्यतैतिर देखाएपछि देखिँदैन त, मैले मात्रै होइन ऊ साह्रोले डुङ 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 देखिरहेको छ नि त नि।
संसारले देखेर के भयो त? त्यो देख्नेले त देख्छ त। अनि त्यो ए नाना थरी भिडियो आयो भन्दैमा त्यो भनेको एउटा नर्मल कुरा हो, त्यो भनेको एउटा कथाले मागे अनुसार गरेको भिडियोहरू हो क्या। त्यो नराम्रो नसोच त हुन्छ के।
रियल हो होइन, रियल गर्नुभएको
म अब
हेर न फेरि कताले माग्यो, तले के लुगा सुका सबै खोलेर बेडमा उतन पर्यो सुत भन्छ नि, त्यही पनि गर्नु सक्छौ?
जब म सुतेकै छु त, अनि नसुते होइन त बेडमा पुरा बेडसिन गरेर किस सिस गरेर होइन।
सक्नुहुन्छ होला उहाँले।
लौ न नि, त्यसो भए म बर्बाद भएँ, म बर्बाद भएँ, म के गर्नु अब?
अब
नङ्गाई पनि सुतिसकेँ भन्नुभयो, अब म के गरौँ, कसरी छौँ कसरी नछौँ यस्तो यस्तो च्याङ्बाहरूलाई।
ल ल ल कसरी छ कसरी नछ भन्दैछ, फेरि छोको छोइ छ। अब यस्तो पनि हुन्छ त, कस्तो खालको कुरो गर्छ यार।
अनि मन परेको मात्रै भयो नि।
अनि अब तपाईँलाई अब
अब मन परेको मात्रै भयो अरे, अब छुन पनि पऱ्यो अरे उहाँलाई।
यतै यस्तै गरी आँगन मारेर बसिरहेको छु, छोकै छु त, अनि यो नछोको भयो अनि यो के त? अनि अब तपाईँसँग बेडसिन गर्न मन लागिरहेछ मलाई, के छ विचार?
ए हो र, साँच्ची हो?
बेडसिन गर्न मजा आउँछ हो तपाईँलाई?
यस्तो मजा आउँछ कि अब यो मजा लिइसकेपछि ऊ हुन्छ कि अब फिल हुन्छ आफूलाई, उतो उतो हुन्छ त्यो,
के हुन्छ त्यो माछा लिएपछि के हुन्छ, स्वर्गमा पुगिन्छ र?
स्वर्गमा पुग्नुहुन्छ अरे। तपाईँले त कहीँ कतै अब छोडेर गए पनि भन्नुभएको थियो नि तपाईँको गर्लफ्रेन्डले, अथवा म्यासेजहरू पनि हेरिरहनु भएको थियो।
ठ्याक्कै स्वर्गमा पुगे जस्तै लाग्छ।
हेर्नु है, हेर्नु है।
कहिले उसले छोडेर गयो भन्छन्, कसले कहिले उसलाई दुलाई नै बनाउँछु, यिनी त मेरै हो भन्छन्, कहिले उनी मेरै हो भन्छन्।
हो।
होइन, यो केटाको यो च्याङ्बाको कतिजना केटीहरू छ उनी म गर्नु सक्दैन बा।
यो एउटा सामाजिक सञ्जाल हो, यो सामाजिक सञ्जाल भनेको लास्ट हावा फडा हो, यसले जे पनि भन्छन् होइन। एउटा यो कलाकारिता क्षेत्र भनेपछि अब यो क्षेत्रमा चाहिँ के हुन्छ भने अब आज अर्कोसँग बोल्यो, फेरि त्यो ब्रेकअप भयो, फेरि अब भोलिपल्ट अर्कोसँग जोड्यो, अनि त्यसपछि ब्रेकअप भयो, त्यस्तो हुन्छ क्या, त्यस्तो हुन्छ।
अर्कोसँग जोडियो,
तर पनि मलाई चाहिँ त्यो भनेको नर्मल हो जस्तो लाग्छ, त्यो मलाई केही पनि होइन क्या, त्यस्तो आउने जाने त भइरहन्छ।
केही पनि होइन अरे उहाँलाई, एकदमै
तर लास्टमा अब खासमा मन परेको मान्छे चाहिँ उनी हो,
ऊ नै हो, सुनमाया नै हो।
ओ अब त्यसो भनेपछि फेरि
मनभित्र प्रश्न सफा। अरूसँग त मैले बेडसिन खेल्नुसम्म खेलिसकेँ होइन, बेडसिन खेल्नलाई यस्तो मजा आउँछ कि अब उसँगै बेडसिन खेलेर चाहिँ मैले मजा लिनुसम्म लिइसकेँ। अब सुनमायासँग चाहिँ बेडसिन गर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ मलाई।
हो र कसरी लिने हो त्यो बेडसिन भने यसरी नाच्ने हो ढुन्डुङ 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 गरेर?
बेडसिन भनेको यसरी नाच्ने हो र, म मेरो बेडसिन देखेको छैन र भने म सिकाइदिन्छु एक दिन यसो
देखाएको छैन, सिकाइदिन्छ अरे।
अब यस्तो गरेर ऊ के के भनेर नाच्ने हो र?
अब हो यस्तो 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 गर्छ कि यस्तो गर्छ त मेरो बेडसिनले के थाहा छ छैन।
ओ करेन्ट लाग्यो।
कस्तो कस्तो करेन्ट लाग्छ बेडसिनले, कस्तो गर्छ, यस्तो गर्छ
करेन्ट लाग्छ।
आमामामा,
यस्तो गर्छ, यसो किस सिस खान्छ। अब तपाईँलाई के थाहा त अनि किस भने त मुख मुख जोड्ने नि, अब कस्तो हुनु त अनि
किस भनेको कस्तो हो र? त्यस्तै हो र? त्यो मुख जोड्दाखेरि न भोक मेट्छ, न भोक मेट्छ न के मेट्छ नि।
अरू पो जोडिन्छ क्या,
किस जोड्दाखेरि कस्तो फिल आउँछ आमा। अहिलेसम्म जोडेको छैन, मसँग जोडेर हेर्छौ
मजा हुन्छ अरे।
अनि कहाँ त्यो जोड्दाखेरि कहाँ माथि पुगिन्छ र?
माथि पुग्नुपर्छ भन्ने छैन। ल तपाईँ अहिलेसम्म माथि पुगेर हेर्नु भएको छ र?
छैन छैन, त्यही भएर थाहा नभएर चुपचाप बसेको।
जे होस् रात बिताउन चाहनुहुन्छ अरे उहाँ।
त्यही भएर रात बिताउने एक दिन एकचोटि होइन, अब बेडसिन गर्ने हो भने चाहिँ म चान्स दिन्छु।
हुन्छ, त्यही भएर यो कर्कालो पकाएर खानुपर्छ भरे बेलुका।
ए बेडसिन गर्नलाई एकअर्कालाई पकाएर खानुपर्छ?
डाइट खानुपर्छ, डाइट खानुपर्छ अरे।
यो डाइट खानुपर्छ कर्कालो पकाएर।
काजु बदामहरू खानु न बरु, खुवाउने होला नि उनलाई।
यही यसमै हालेर खानुपर्छ, यसैमा हालेर,
काजु बदाम खुवाउने र मलाई पो हो त, आफू त हट्टकट्ट छ,
यसैमा हालेर खुवाउनुपर्छ हजुरलाई यस्तो गरेर।
आफू त हट्टकट्ट छ, म पो यस्तो छु त, मेरो ज्यान अलिकति मोटाउनु पऱ्यो, हट्टकट्ट हुनु पऱ्यो, यस्तो त्यही भएर त बेडसिन हान्न पाउँछ नि, मिल्छ नि, अलिकति मजा आउँछ, अलिकति मजा तरिकाले हान्न पाउँछ।
नखाएर नखाएर नखुवाएर राख्दा त यस्तो ज्यान छ, झन् खुवायो भने त आमामा त्योसँग जाने, उसँग जाने, उसँग जाने, उसँग जाने, अनि त्यहाँबाट म त अनि पागल भएर बसिराख्नु।
होइन अरूसँग जान्छ भनेर त्यस्तो डाह लाग्छ भने त आफूसँग बाँधेर राख्नु नि हौ, किन त्यस्तो खालको कुरो गर्छ?
साँच्ची हो र?
साँच्चै त भन्दैछु त मैले।
कहाँ बाँधेर राख्ने, कुन कुन चिजलाई बाँधेर राख्ने भन्नु न।
अब यत्रो यत्रो फलामको मोटो मोटो सिक्री बनाएर चाहिँ अब कता यतातिर बाँधेर राखौँ कि यता यता खुट्टातिर बाँधेर राख्नुपर्छ।
यता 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 कता, यता यता भित्र भित्र छ, यत्रो यत्रो,
भित्र कतापट्टि भित्र खोइ केही पनि देख्दैन,
यता यता प्वाइन्टभित्र कता हुन्छ अनि?
सायदभित्र होइन होला।
भित्र पनि हुन्छ र? होइन जस्तो छ, यतै
कहाँ कहाँ यता यता छ त, यो भित्र छ त अनि।
त्यस्तै गरेर राख्नुपर्छ कि अब बाँधेर राख्नुपर्छ।
त्यही त भने कहाँ यत्रो यत्रो छ र, योभन्दा चाहिँ अलिकति सानो छ यार, कस्तो ठुलो
अबको दिनदेखि म छाडा हिँड्नु दिन्छु भनेको र तिनीहरूसँग दिँदै दिँदैन ल।
हो भने अबदेखि अन्त ठाउँमा के अरे अन्त अरू मान्छेहरूलाई म छाडा कुरा बोलेर होइन अन्त ठाउँ गएर चाहिँ म बेडसिन गर्नुभन्दा बरु आफूसँग बेडसिन गर्ने, आफूसँगै छाडा गरेर रमाउने भन्ने सोचेको छु।
रमाउने रमाउने।
हो त्यस्तै हुनुपर्छ, त्यस्तै हुनुपर्छ, त्यस्तै हुनुपर्छ।
कस्तो छ अब मेरो विचार, कस्तो लाग्यो?
कति राम्रो सोच रहेछ। आहा, अब 10 दिवानासँग चाहिँ नहिँड्ने नि फेरि च्याङ्बा
कति मजा लिन्छ होला है त्यतिखेर। म कहाँ हिँड्छु र अनि आफूलाई छोडेर होइन, यति धेरै माया गर्छु कि।
सबैतिर मजा लिइसक्नु भयो, अब तपाईँसँग मात्रै हो लास्ट रे।
त्यही त, प्रायः जस्तो ठाउँमा त मैले मजा लिनुसम्म लिइसकेको छु।
च्याङ्बा लौ न नि, अब के के खाएर लिनुभयो? कर्कालो खानुभयो कि केरा खानुभयो कि सुन्तला खानुभयो कि स्याउ?
के खानु त मैले त, ए मैले ए च्यात्यो, अब तिम्रो च्यात्न बाँकी छ, मैले अरू सबैजनाको च्यातिसकेको छु, सबैजनाको च्यातेर भ्याइसकेको
च्यात्यो च्यात्यो मेरो च्यात्यो यहाँ, इस च्यात्यो।
कपडा हो क्या हो?
छु।
लौ न के च्यात्यो
कपडा होइन मैले त्यो च्याते, उतो च्यातेको, उतो भन्ने थाहा छैन,
न के च्यात्यो चिज
उ त्यो भनेको के हो रे?
उतो उतो होइन, उत्तो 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 त मैले अरू सबैजनाको च्यातिसकेको छु।
उ त्यो भनेको चाहिँ के हो त नि? उ त्यो भनेको चाहिँ के हो त?
अब आफ्नो म च्यात यस्तो बबालसँग च्यातिदिन्छु होइन।
उहाँको उठिसक्यो रे, उठिसक्यो रे उहाँको
अबै नि
त्यही त यार, यहाँ कुरा गर्दा गर्दा मेरो कस्तो उठिसक्यो यार, रिस उठेको, कस्तो खालको
दिमाग उठेको, दिमाग उठ्यो कि के उठ्यो?
रिस उठिसक्यो।
रिस उठ्यो?
कुरो गर्छ यार।
भनेपछि तपाईँले आहा यो साडी पनि यसरी झर झर च्याप्छ होला है।
म साडी त च्यात्दिनँ यार, म त्यही च्यात्छु कि उतो च्यात्छु कि म यस्तो च्यात्नुलाई यस्तो मजा आउँछ।
अनि के चाहिँ च्यात्ने? के च्यात्ने? कट्टु च्यात्ने कि ब्रा छिनाल्ने?
कट्टु त च्यात्दिनँ यार, उस्तो च्यात्ने उस्तो ब्रा त अब बिस्तारै बेडसिन गर्दाखेरि ब्रा छिनाल्छ कि के के हुन्छ के के हुन्छ, अब त्यो अब हेर्दै जानु अब।
छिनाएपछि फेरि हजुरले ल्याइदिनुपर्छ नि महँगो महँगो खालको 36 नम्बरको कि 35 नम्बरको भनेर बोल्थ्यौ, आजभोलि त्यस्तै नम्बरको ल्याइदिनुहोस् है।
ल ल ल त्यो ब्रा किन्नु पऱ्यो भने, त्यो ब्रा किन्नु पर्ने पनि पेन्टी किन्नु पऱ्यो भने म किनिदिउँला ल, के भएको छ र? जब पेन्टी र ब्रा किन्न नसक्ने मान्छेहरू म भएको त सबै च्यातिनु त भने बेडसिन गर्दाखेरि अलिकति ऊ मजा लिनु परेन।
अनि भएको चाहिँ च्यातिने सबै लाउन नि आहा भनेर नाच्नु पऱ्यो। मेरो च्यातेपछि नयाँ पाइहाल्छ सामान, अनि
त्यस्तो नाङ्गै त्यसरी लाउने नि आँखा भनेर नआउँदाखेरि पागल भन्ने मान्छेले कस्तो खालको गर्छ?
नयाँ सामान पाएपछि नाच्नु पऱ्यो त। आहा ल ल
ए नयाँ सामान त अब त्यो जब पेन्टी र ब्रा पनि नयाँ हुन्छ त कस्तो खालको गर्छ?
ल हाम्रो इन्द्रजीले चाहिँ मलाई चाहिँ नयाँ ब्रा र नयाँ पेन्टी लिएर दिनु भन्नुभएको छ।
खै अहिलेसम्म पेन्टी र ब्रा लाउन त पाएन।
त्यसैले म पुरानो च्यात्छु भन्दा चाहिँ खुसी लाग्यो कि पुरानो फ्याँकेको नयाँ
अब च्यातिदिनुहुन्छ कि
फेरि पेन्टी भनेको पेन्टी चाहिँ फेरि कति साइजको ठिक हुन्छ फेरि?
च्यातेको छ अरे उहाँको त।
यत्रो ज्यान हट्टकट्ट छ यार, नापे अहिले नै नापेर हेरौँ क्या हो, पेन्टी ठिक हुन्छ कि हुँदैन भनेर।
37.5 नम्बरको ल्याउनु, 37.5 नम्बर
ए 37.5 कस्तो पेन्टी कुरो गर्दाखेरि कस्तो उठ्यो यार मलाई हेत्तेरिका।
ल्याउन नआउनु के छाता उठ्नुपर्छ यहाँ उठ्यो भने अहिले
ए ए
पानी पर्न लागिरहेछ,
मचानले छोपेर
ए कसरी छोप्ने त अनि फेरि अहिले यहाँ यत्रो दर्शक अगाडि अहिले मैले छोप्न थालेँ भने मान्छेहरू बिहोस होला फेरि, अब पछि हामी कुनै दिन सुन्दै गरौँ अनि के भएको छ?
अनि माथि माथि उठेपछि माथि माथि जान्छ। अनि कस्तो कस्तो मान्छे कस्तो कस्तो मान्छे कस्तो कस्तो देख्दा बिहोस नहोला।
तिमी जस्तो हो।
अनि हजुरलाई चाहिँ देखेर बिहोस होला र?
सायद मेरो टाउकै छिर्लाई क्या हो,
हजुरलाई देखेर चाहिँ के अरे बिहोस हुन्छ त? को होला त बिहोस?
हेर्नु न त कस्तो भनेको तपाईँलाई,
आहा
टाउकै छिर्ला जस्तो छ।
टाउको छिर्छ क्या हो?
अनि टाउको छिरेर त यसरी टाउको छिरेर त छिर्ने हो नि त भित्र।
भित्र छिर्ने त हो नि,
अनि घरमा त अनि खुट्टा चाहिँ छिरेर छिर्दैन के अरे, टाउकै छिरेर छिर्ने हो नि त नि।
छिर्छ छिर्छ टाउको। त्यसो भए मेरो त्यो काम लाग्दैन जस्तो छ।
छिराम भन्ने हो क्या?
टाउकैबाट छिराउनु हो कि?
छिराम रे, छिराम रे।
अनि टाउकैबाट छिराउने,
त्यसो भए छिराएर हेरौँ न त कस्तो हुँदो रहेछ, कतिको मजा आउँदो रहेछ।
पुच्छरबाट छिर्ने होइन के अरे, पुच्छरबाट छिराउनु नि।
होइन अरूसँग त मैले कतिजनासँग छिराइसकेको छु, अब आफूसँग छिराएर हेरौँ न त कतिको मजा आउँदो रहेछ।
त्यही त, अब पुच्छरबाट छिराउनु होइन, टाउकैबाट छिराउनु छिराउनु।
त्यस्तो छिराउने होइन, फुलाउनु त मलाई त ए बेस्ट हो त्यो, त्यस्तो त मेरो त छिराउने फुलाउनु त किन नसक्नु त अनि?
ओहो लाउन नि, म त सक्दैन, म नसक्ने भयो।
छिराउनलाई कति मजा आउँछ, अहिलेसम्म छिराएको छैन कसैले पनि, अहिलेसम्म भरिदिनु
हेर्नुहोस् न हजुर, उहाँ के बोल्नुहुन्न हुन्छ अलिकति होइन। अब घरभित्र पनि टाउकैबाट छिर्ने त पुच्छरबाट छिराउनु।
टाउकोबाट कसरी छिर्ने हो? अहिलेसम्म टाउकोबाट छिरेको देखेको छौ?
अनि तपाईँ घरभित्र छिर्दा अनि खुट्टा चाहिँ अगाडि लानु हुन्छ, टाउको यस्तो निहुरेर नछिराएर,
अनि कसरी आड्नु त हो टाउको त, कसरी आड्ने त्यो टाउको?
अनि टाउको छिराएर त भित्र जिउ छिर्छ त।
म त छिराउने ठाउँ त अनि कहाँ टाउको छिराउने ठाउँ त अहिलेसम्म त्यत्रो ठुलो त देखाएको छैन हौ, यत्रो हुन्छ यत्रो
लाउन नि यत्रो हुन्छ कत्रो
ल ओके, झगडा
भनेपछि मलाई
लाउन यत्रो भनेको के हो?
नगर्नु, झगडा।
न मुसा हो, न सर्प हो, न भ्यागुत हो, न माछा हो, न माछा हो, न लुली माछा।
ए सर्प जत्रो होला, सर्प जत्रो होला, माछा जत्रो होला, माछा जत्रो होला, धेरै ठुलो त अब छिर्दैन छिर्दैन, माछा जत्रो चाहिँ ठिकै आउँछ, अट्छ
अब
ल
ठिकै छ।
अनि त्यस्तोहरू त पालभित्र मात्रै छिर्ने हो त नि।
ल, अब झगडा धेरै नगर्नुहोस् के, झगडा नगर्नुहोस्।
त्यही त पालमा छिर्ने त अनि कहाँ कहाँ छिर्ने त?
माया गर्छु भन्नुभयो, फेरि झगडा गर्नुहुन्छ तपाईँहरू। के हो, पानी पनि पर्यो।
ल ल सिमसिम पानी पनि पऱ्यो, हाम्रो झगडा अब के गर्नु अब अबदेखि
अँ रोक्नु पर्यो अब झगडा चाहिँ होइन। अब दुवैजना सुन्नुहोस् न, अब दुवैजना भाइरल हुनुहुन्छ होइन, निकै तपाईँहरूको फ्यानहरू पनि छन्, गाली गर्ने पनि त्यस्ता छन् होइन। तपाईँले पनि गाली गर्नुभयो उसलाई चाहिँ होइन, बेड सिनेक गरेको आधारमा गाली गर्नुभयो।
अब त्यस्तै त्यस्तै अब भन्नुभयो होइन। अब मैले नापेको दाले आँखा, मेरो आँखा अगाडि पो केही गरेन, मेरो आँखा पछाडि म सहनु सकिनँ अनि त्यही भएर तर
अँ गर्यो। अँ अँ
त्यो त मेरो लागि नर्मल जस्तो लाग्छ यार। त्यो के हो र? त्यो एउटा दर्शकलाई देखाउनको लागि हो, त्यो साँच्चीको होइन नि त, साँच्चीको जस्तो लाग्यो,
साँच्चीको होइन रे,
त्यो पनि देखाएर गर्ने चिज होला।
त्यो त कोठाभित्र, बन्द कोठाभित्र गर्ने होला नि होइन।
त्यो नर्मल हो।
अनि लुकी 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 गर्नुपर्छ कि हजुर।
बरु आफूसँग म साँच्चीकै गरिदिउँला, गर्नु पऱ्यो भने साँच्चै गरिदिन्छु, साँच्चै
हेर्नु त साँच्चीको गरिदिन्छु अरे,
अनि गर्ने
गरिदिन्छु,
बिहे भनेको है, बिहे भनेको
साँच्ची त हो नि,
साँच्चै त्यही त बिहे भनेको मैले अरू केही पनि होइन,
उनले।
साँच्ची गर्ने त हो नि। अब त्यो लुकी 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 छिपी त अब चोरेको जस्तो के गर्नु पऱ्यो पऱ्यो पानी
साँच्चै गर्ने हो। अरूले जस्तो लुकीछिकी गर्न आउँदैन, मैले त्यो बेडसिन मैले लुकीछिकी गरेको त
अँ
लाउन पऱ्यो, पानी झऱ्यो भने नि अब ल ल अब कुरालाई हाम्रो कुरालाई के गरौँ टुक्यो कि
अब कुरा टुङ्गाउनु पऱ्यो, अब अन्त्य गर्नु पऱ्यो। तपाईँको मन मिल्यो नि अब त होइन, जोडी मिल्यो नि।
मन पनि मिल्यो, सबै मिल्यो। अब जुन व्यक्तिले यो च्यानल हेरिरहनु भएको छ हजुरहरूलाई नमस्कार भन्न चाहन्छु।
अँ त्यसो भए अँ अँ
अझ चाहिँ हाम्रो चाहिँ होइन यो च्यानलमा चाहिँ इन्द्र वैबाजी हुनुहुन्छ उहाँ अब अहिले एकदमै चर्चामा भएको, अब होइन धेरै सिरियलहरू खेल्ने, धेरै अब
अँ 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 इन्टरभ्यूहरू गर्ने होइन।
इन्टरभ्यूहरू गर्ने अनि मोडल पनि खेल्नु भएको छ हजुरले।
अँ अँ
दर्शकबिनले कतिले हेर्नु भएको होला उहाँको सेक्सी गीत छ नि यस्तो यस्तो गरेर गर्नुभएको होइन, कतिले मन
अँ
कति मजा ल म पनि गरेर हेर्छु कस्तो मजा आउँदो रहेछ।
कस्तो अरे, कस्तो अरे, गर्नु न, उसले गर्नु, उसले ऊ
अनि
मैले म्युजिक भिडियोमा, मेरो म्युजिक भिडियोमा
कस्तो तरिकाले खोइ गरिदिनु त हजुरले, खोइ हजुर गर्नु गर्नु,
कतिको मजा लागेको छ होइन। अब हजुरको एक्टिङ कस्तो हो देखाउनुहोस्
मलाई
हजुरले गरिदिनु, हजुरले गर्नु न,
न मलाई पनि।
कस्तो स्लिक भयो क्या।
गर्दैन गर्दैन गरिदिनु त।
ल म गरेर देखाउँछु है, लाग्छ कि लाग्दैन?
कस्तो गर्दो रहेछ, कसरी, कुन गीत हो, लाग्दैन भन्नु।
अच्छा
फिल्ममा आउँछ होला सायद अहिले है।
म चाहिँ लुगा लाग्छु के गर्नु?
ल ल ल यस्तो
ओ
यस्तो गर्छ त,
ओके ल ल, तपाईँले पनि गरिदिनुहोस् न।
अनि त्यस्तो त्यस्तो
यस्तो गर्छ फेरि, यस्तो यस्तो तर्नुपर्छ नि फेरि यस्तो
ल ओके।
गरिदिनु होला।
मेरो बेडसिन तपाईँले देख्नु भएको छ? फेरि बिहोस होला नि मेरो बेडसिनहरू देखेर।
म त अब बिहोस होला नि, यहाँ बिहोस चाहिँ भएर झन्डै ढलेको अब होइन।
भइसक्यो। ल ओके, यसको उपलक्ष्यमा यसको उपलक्ष्यमा केही किस पनि खाइदिनु न त, होइन गालामा।
अनि नै नै मलाई मार्छ तिनीहरूले,
ए
ए ओके,
हेर्छ।
ए ए मलाई किस नदिने
उहाँको पनि रहेछ, नदिने रे।
नै नै म त तिनीहरूले जस्तो त
भनेपछि त अबदेखि माया छुट्यो कसम मैले बोल्दिनँ।
त्यसो भए उहाँको पनि रहेछ, त्यसो भए अर्कै
नगर्ने नै, तिनीहरूले जस्तो नगर्ने
रहेछ रहेछ, त्यसो भए म
अर्कै रहेछ क्या।
नै नै तिनीहरूले जस्तो नगर्ने नै नै तिनीहरूले जस्तो म गर्दिनँ, यति मात्रै गर्छु
अर्कैसँग फेरि पनि बेडसिन गरेर देखाइदिनु ल। साँच्चै नै
नै तपाईँले चाहिँ गरिदिनु न, तपाईँले चाहिँ
मात्रै गरिदिन्छु।
ल ल ल, कस्तो त नि किस खाने खाने हो र?
गर्नु, त्यस्तो होइन के, गालामा खानु पऱ्यो नि।
मलाई त कस्तो किस खाने, मलाई किस खाइदिनु कि नखाने यस्तो माया लागेको छ।
खानु कि नै किन अब यसरी किस खाएपछि अहिले हेर्नुहोस् त कसरी कसरी खाने हो, खै देखाइदिनुहोस् त लु।
ल ओ फेरि एकचोटि ल
कसरी किस खाने हो त अनि? ल फेरि एक किस ल, मैले त
लौडा
ल
ल यसरी किस खाने।
अब गीत गाउला जस्तो भयो।
ल ओके
अब तिमी मेरो भइसक्यो, म तिम्रो भइसक्यो, अब
भइसक्यो।
ल ल ल
दुनियाँले के
अँगालो मार्नु न त, अब अँगालो मार्नु न त, अन्त्यमा अब अँगालो मार्नु न त,
सक्छौ मसँग अँगालो मार्न?
नै
ल अन्त्यमा
मलाई ज्यान दिन सक्छौ?
ज्यान दिउँला प्राण दिउँला भनेर अँगालो
मैले यति धेरै माया गर्छु,
सबै कुरा दिउँला।
मारेर
त्यत्रो ठाउँ हजारौँ ठाउँमा बेडसिन गरेर पनि यति धेरै टाढा भेट्न आएको छु।
अनि तिनीहरूले अनि फेरि के भन्दैन त?
ल लास्टमा
कसले के भन्छ र?
कसले नि अब हजुरको त्यत्रो मान्छे
अँगालो मार्नु, झगडा नगर्नु न, अँगालो मार्नु न एकचोटि लास्टमा अँगालो
को छ र त्यस्तो मेरो मान्छे?
ए कोही न कोही दिलभित्र सचाएको
मार्नु न प्लिज। ल
छैन कोही पनि,
हजुरको मन कि रानी होला होइन, उहाँलाई
हेर्नु न
छैन कोही पनि, छैन कोही पनि, केही पनि हुँदैन।
दिलभित्र यसरी सचाएपछि के होला नि? आमामामामामा हो र?
के हुन्छ र?
लौ त्यसो भए आउनुहोस् माया गरौँ।
ल
ल ओके, तपाईँहरूको माया चाहिँ एकदम अमर रहोस्। तपाईँको माया चाहिँ एकदम जोडी कसैले पनि नछुटाओस् तपाईँको जोडीलाई भन्दै के छ अब अन्त्य हुन्छ, यो धेरै भयो, अब राति गएर गर्नुहोस् काका।
होइन हजुरले चाहिँ आशीर्वाद दिनुभएको।
राति राति गएर चाहिँ कतिचोटि?
राति गएर अब 2-4 थाल खाउँ हो, 2-4 प्लेट खाउँ,
ए मैले त्यो भन्न खोजेँ होइन कि राति राति गएर कतिचोटि भने क्या।
अब कति जोडी उठ्छ कति जोडी सुत्छ होइन, अब सुतेपछि होइन।
फोन कल गर्ने हो, फोन कल गर्ने हो,
मेरो त फेरि राति जहिले उठ्छ नि, थाहा छ नि,
हो र रातभरि जाग्ने
फोन उठ्छ अरे क्या उहाँको।
त्यही भएर
हजुर त रातको राजा हो कि हो रानी भनौँ भने त भएन र।
रातको राजा होइन मेरो, जतिखेर पनि उठिरहेको हुन्छ त्यतिखेर म सम्झिन्छु नि, फोन गर्दा सम्झिन्छु।
रातकी राजाको रातकी के रे रातकी रानीको राजा हो भएर हो कि त्यस्तो हुनुभएको।
ओके ल ल thank you सबै दुवैजनालाई धेरै धेरै धन्यवाद। अन्त्यमा के छ?
नमस्कार, के भन्नु छ हजुर?
हजुरले हजुरलाई भन्नुहोस्, उहाँले उहाँलाई भन्नुहुन्छ, के छ? ल परिरहेछ त।
ल अब यस कुरालाई छोटौँ हामी होइन, अन्तिममा पानी पनि पर्यो। अनि त्यसले गर्दा अनि हजुर आजभोलि केमा व्यस्त छ इन्द्रजी? के सिरियलहरू खेलिराख्नु भएको छ, मोडलहरू खेलिराख्नु भएको छ कि के हो होइन?
त्यो त सकिसक्यो, त्यो होइन कि मनभित्रको कुरा गर्नु न।
अब मनभित्र कुरा अब त्यही हो, मनभित्र कुरा अब खेलिरहेको, अब राम्रो राम्रोसँग चल्दै जानुहोस् अनि
मलाई त खालि हेर न, आफूले सम्झ्यो कि यस्तो गर्न मन लाग्छ कि आमामा,
अब त्यस्तो नगर्नु फेरि
ल ओके, ल
किन होला
अहिले मलाई यहाँ करन्ट लाग्छ,
करेन्ट लाग्यो र अहिले कस्तो छुँदाखेरि पनि करेन्ट लाग्यो
लाग्छ, ल ल यति भन्दै
करन्ट लागेर अहिले म यस्तो हुन्छ फेरि।
भन्छ। त्यस्तो हुँदैन कसम यार, मैले छुँदाखेरि कहाँ त्यस्तो हुन्छ त, त्यस्तो गर्नु त, यस्तो यस्तो मलाई यस्तो गर्न मन मात्र लाग्छ कि अलिकति म हट सेक्सी टाइपको छु नि त, अनि
ल बाई, ल अब ल भइसक्यो,
जा अब त्यति मात्रै गर्नु आउँछ के हो?
ल
त्यति मात्र म ल म त्यही गर्नलाई त जन्मे मान्छे हो त अनि
म बसिनँ है यहाँ।
ल्याउनु
ल दुवैजनालाई धेरै धेरै धन्यवाद, हामीसँग कुराकानी गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो खालको कुरो गर्छ।
त्यही नै हो, दुवैजना राम्रोसँग बस्नु होला, मिलेर बस्नु होला, झगडा नगर्नु होला। तपाईँहरूको झगडा देखेर यहाँ सबैजना बेहोस होला फेरि है, सबैजनालाई हो ओ बेहोस नहोस् अरे
बिहोस भयो के त भयो, होस् न त, अनि हामी बिहोस नभए भइहाल्यो नि त, हुन्छ कि हुँदैन?
ल ल ल
पर्यायो भने त म यहाँ अगाडि त काम उ गर्छु,
हेर्नु।
के खेत खानुहुन्छ कि यो काट्नुहुन्छ?
ल ल ओके,
यसलाई यसरी छम छम काट्नुहुन्छ हो यो अगाडि।
यहाँ गाड्ने नै खाल्टो।
ल ओके, पानी परिसक्यो एकदमै, सबै भिजिसक्यौँ होइन, भिज्दाखेरि झनै मजा आउँछ होइन। फेरि अहिले तपाईँ दुवैजनालाई पनि मजा आउला फेरि, त्यही भएर चाहिँ हामी चाहिँ आइसकेका छन्।
मलाई त मजा आइसकेको छ, अब मजा आउला भन्ने कुरो होइन।
यति भन्दै दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, हामीलाई समय र साथ दिनुभएकोमा।
नमस्ते नमस्ते।
नमस्ते।